जब मनमा लागेको कुरा पुरा हुन्छ नि, सोचेको कुरा पुरा हुँदा मान्छे एकदमै आफूले आफूलाई भाग्यमानी ठान्छ नि, म त्यसमा परेको छु आज चाहिँ। So welcome back to my mini vlog, it's me Rojina. म जाँदैछु पलाञ्चोक भगवती भगवानको दर्शन गर्न। सो फाइनली 5 इयर्स पछि बल्ल बल्ल भगवानको दर्शन गर्न पाइरहेको छौँ है। सक्नुभयो भने त म त वर्षेनी गर्थेँ, तर आफूले चाहेको कुरा पुरा हुन्छ समयमा भन्ने छैन नि त। अनि त्यही भएर मैले चाहिँ अहिले भगवान्कै भरमा छोडेको थियो। अनि यसपालि ट्याक्कै अस्ति दसैँमा सानीकोमा जाँदाखेरि सानीले जाने होइन भन्नुभयो र अहिले तिहारको टक्क टिकाको भोलिपल्टै म भाग पुऱ्याउन आउने न्युले शनिबार पारेर भगवतीलाई भेट्न पाउँदा यति खुसी, यति भाग्यमानी कि है। अनि फेरि फर्स्ट टाइम थाहा भएको के गाइज, हजुरलाई थाहा छ कि छैन है, भगवती माताको चाहिँ माँ पनि हुनुहुन्छ भनेर। अनि यो चाहिँ फेरि हाम्रो माले भन्नुभएको है, झन् मा लिएर जान पाउँदाको खुसी छुट्टै, सामा दिदी अस्ट्रेलियाबाट आउनु भएर यसरी हामी भगवान थानमा जान पाउँदाको खुसी छुट्टै, एकदमै खुसी क्या। अब म चाहिँ डबल टेबल चौबडै खुसी है। हजुरहरू पनि कसरी जानुहुन्छ र के हो, अनि भनिन्छ नि छोरीलाई भेटेपछि आमालाई भेट्नुपर्छ भनेर। अनि सो हामी पहिला दक्षिणकाली पनि त्यस्तै गर्थ्यौँ, दक्षिणकाली मातालाई मात्रै भेट्थ्यौँ, तर माथि मा हुनुहुन्छ अरे भनेपछि हामी त्यहाँ पनि जान्छौँ। अनि यहाँ पनि थाहा भयो अहिले। सो अहिले हामी जाँदैछौँ, जुन देख्नुभएको बाटोबाट सिधा अगाडि रहेछ। हिँडेर गयो भने 3-4 मिनट लाग्ने, अनि बाइक स्कुटरमा त एकै मिनटमा पुग्ने। अनि हामीलाई त थाहा थिएन नि त, त्यही पनि यही हो भन्नुभयो र 5 मिनट भनेर हामी हिँडेर गयौँ। यस्तो रमाइलो दृश्य है। यो ठाउँमा चाहिँ म सेकेन्ड टाइम आएको, यो अलिक पर चाहिँ, किनकि पहिला म सानैमा हुँदाखेरि मेरो मम्मीले लिएर आउनु भएको थियो कि यहाँ मेलाहरू लाग्ने, जात्राहरू लाग्ने बेलामा। अनि आहानालाई चाहिँ एकदमै खुसी मजा आइरहेको थियो हिँड्दाखेरि चाहिँ, तर त्यही हो, हिँड्नु परेपछि बच्चाहरूको अनुहार सानो। अनि यही हो जुन माको मन्दिर भनेको चाहिँ एकदमै राम्रो। यहाँ पनि पुजारीजी हुनुहुने रहेछ। अनि कालो टिका पनि जुन हामी लगाएको थियो नि, त्यो चाहिँ यहीँबाट लगाएको हो। सो एकदमै आनन्दसँगले सबैजना आउनु भएको थियो पछि पछि होइन, हामी पनि अघि अघि थियो। अनि दर्शन गरेर यहाँ पिपललाई पनि ढोग्यो आज शनिबार भएर। अनि त्यहाँपछि त्यही नजिकै खाना खाने भनेर, खाजा खाने भनेर खाजा खान लाग्यौँ। खाजा पनि यति टेस्टी थियो कि एकदमै राम्रो है, सर्भिसहरू पनि। अनि हामी हिँडेँ, अनि फेरि लस्सी त नखाइ भएन केरागाडी गएर। अनि सो हामी चाहिँ लस्सी खान गएँ यहीँ नै। अनि सो आरजे अलिक गाह्रो भयो भनेर गाडीमा बस्यो। अनि हामी चाहिँ लस्सी खायो तातो घाममा अनि फर्केँ। So thank you for watching my mini vlog है। हजुरले एकदम माया गर्नुभएको छ, सपोर्ट दिनुभएको छ। सो मन पऱ्यो भने लाइक अनि सेयर पनि गरिदिनु होला। अनि पलाञ्चोक माईले सबैलाई रक्षा गरून्। धन्यवाद। Thank you for watching. Bye bye guys, my YouTube family, TikTok family.